सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अनि अहिले चाहिँ बिहानको 7 बज्न आँटेको छ अनि हामी अहिले लमजुङ जिल्लामा छौँ। यो चाहिँ हामी घनपोखरा जाने बाटो हो। यहाँ गाडी नचलेर हाम्रो तनाव भएको थियो। अब रामु दाईको गाडी चढिराखेन। रबिन ल्यात लु चल्दै गयो यार। आमा चढेर चढेन यार फेरि। खन्यो डोजरको टिले सबै। कहाँ हो बाजे? रबिन नफसिकन गए। गाडी फसेको अवस्था। यस्तो त्यो भिजेको पनि छैन यार, नचढ्ने खालको खाली भएर हो क्या, अलिकति लोड हुने भए चढ्थ्यो फेरि।
के भयो?
ठिक छ कि हेर्ने फर्स्ट क्लास।
पिच बाटो जस्तो छ। भनेपछि हाम्रो गोटा नभएर हो। रविन्द्र सरसराएर गए। ल, हाम्रो गाडीहरू निस्किसक्यो। फेन्टाले हात धुँदै हो। बाटो त आमामामा सिङ्गल रहेछ हो। त्यसैमाथि साँगुरो छेउ धेरै च्याप्यो भने ढुङ्गामा छोइन्छ, अब यता धेरै च्याप्यो भने भस्किने डर होइन। 10 चक्का डबल काउन्ट गाडी लिइसकेपछि हामी चाहिँ अलमोस्ट यस्तै यस्तै बाटोमा हिँड्नुपर्छ। अब गाडीहरू त जस्तै नयाँ भए पनि होइन, धज्जिया उड्छ कि यस्तो बाटोमा हिँड्नु परेपछि है। हेर्न सक्नुहुन्छ बाटो कस्तो छ हजुरहरूले, तनावै हुन्छ क्या कहिले। अब त्यसैमाथि पानी परेर यो पुरै बाटै चिसै छ। अब हाम्रो गाडी खाली पनि छ, खाली गाडीलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या यो यस्तो यस्तो ठाउँमा चढ्नलाई, एकदमै स्ट्रगल गरेर हुन्छ। अलिकति लोड भयो भने फेरि गाडी मजाले हिँड्नु सक्छ। अब लोड छैन, हामी अहिले लोड गर्नलाई हिँडेको यस्तै छ। उफ्रिएर हैरान पार्छ खाली गाडीले त, तनावै दिन्छ। हेर्नु न दाइ कसरी उफ्रिनुपर्छ, सामानहरू सब खस्छ तल। छ्या। ल साथीहरू, हामी चाहिँ अहिले यो लमजुङ जाने बाटोमा, लमजुङ जाने बाटो गरी लमजुङ जिल्लामा यो घनपोखरा जाने बाटो हो। यहाँ अब यो गुलिया लोड गर्नलाई पुगिसकेका छौँ। ढिलो उठेँ क्या म, र हरिप हुन्थ्यो भिडियो। अहिले साथीहरू बिहानको 8 बजिरहेको छ। अनि भर्खरै हामीले चाहिँ चिया सिया खाएर आएको। सुशील दाइ चाहिँ सुत्दै हुनुहुन्छ। अब कतिखेर लेबर आउने हो अनि लोड सुरु हुने हो। खास टोटल 6वटा गाडी हो यहाँबाट। अब यो बाटो सिधै गयो भने घनपोखरातिर गइन्छ। हाल अहिले हामी लमजुङमा छौँ है। अनि 6वटा गाडी हो टोटल। अब आज शनिबारको दिन भइहाल्यो। 3टा गाडी चाहिँ हामी यहाँ पुगिसकेका छौँ। 3टा गाडी चाहिँ हिजो राति भैरवाबाट हिँडेको सायद लोड लिएर। अब उनीहरू आज पुगेर झारेर भोलि बिहान आइपुग्छ कि भनेको हो। अनि अब कतिखेर लेबरहरू आउनुहुन्छ, बिहानको 8 बजिसकेको छ। अलि चाहिँ सबेरै आउनु भनेको हो क्या अरे हामीलाई। सबेरै त्यस्तै भयो बाटोमा। कतिखेर हो आउने, कतिखेर हो लोडिङ सुरु हुने। अब हाम्रो काम भनेको आज भोलि त हुँदैन, लोड भए पनि हिँडाइ हुँदैन। खाना पकाउने बस्ने खाने, खाना पकाउने बस्ने खाने, 2 दिन चाहिँ सन्डे आज। अनि हामी मन्डेतिर हिँड्छौँ होला। कतिखेर हुन्छ मन्डे पनि, बिहान हुन्छ कि साँझतिर हुन्छ कि। अनि यो बर्खाको बेलामा जताततै हामीले वाटरफलहरू देख्न सकिन्छ। पानी त कता कताबाट आछ आछ।
ल अब हामी चाहिँ लेबरहरूको पर्खाइमा छौँ। भर्खरै मुखसुख धोएर आएको मैले पनि। ल साथीहरू, अहिले चाहिँ रबिनको गाडी लोड भएर आइसकेको छ। अब हाम्रो गाडी गएर लोड गर्ने। यहाँ छेउमा झर्ना बगिरहेछ। ठाउँको नाम चाहिँ घनपोखरा, घनपोखरा कटेर आएको अरे हामी। अनि जिल्ला चाहिँ लमजुङ हो है। खतरा अवलको देखेछ यस्तरी त गाडी त। ओए टायर उचालिएको, टायर उचाल्ने चाहिँ यहाँ त। सिकार यहीँ हाल्ने हो कि गाडी लोड गर्नलाई। ब्याग पनि जान्छ र।
धेरै हान्नु
हाँ?
डाउन गरेर आएको।
ल अब हाम्रो गाडी लोडिङ पोइन्टमा लाग्दैछ। पानी पर्न थालिसक्यो हौ। सुस्त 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 बढिरहेछ है पछाडितिर। हाँ, बुवाको फोन हौ। ल अब हाम्रो गाडी लोडिङ पोइन्टमा लागिसकेको छ। पानी पर्न थाल्यो क्या फेरि पछाडि पानी के
उता यहाँबाट उहाँ गयो, त्यहाँ पस्यो, हिलो हिलो भयो। फेरि त्यो ट्र्याक्टरले तान्यो बल्ल बल्ल बल्ल।
लोड गाडीलाई ए
खाली गाडी। यो त्यहाँ उयो पोल्ने अऱ्यो।
आज बिहान
ट्र्याक्टरले टिप बनायो, फेरि खस्यो, फेरि ट्र्याक्टरले धकाल्ने, यहाँ गाडी फस्यो।
खतरै सुत्तेछ नि आज त यार। हाँ, सिमसिम पानी परिरहेछ। ए हेर्नु बाघ जस्तो देखेछ कि नै यो या ज्याक छ क्या। आइज आ बारै दिएन धेरै त। यो मान्छेको र यो मान्छेको फेस सेम देखिन्छ क्या।
मेरो भाइ हो।
ल साथीहरू, अहिले चाहिँ हामी लमजुङ जिल्ला घनपोखरा भन्दा अगाडि यो हाइड्रो छ एउटा है। हाइड्रोको नाम चाहिँ मलाई थाहा छैन। गाडी चाहिँ पछाडि लोड भइरहेको छ। यहाँ लोड गर्ने ठाउँ हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ। ल यो पानी जाने पाइपहरू यताउता हामीले सबै देख्न सक्छौँ। यहाँ अफिस पनि छ हाइड्रोको है।
गाडी चाहिँ लोड भइरहेको छ। अनि जस्तो पनि सिनेरियो आओस्, हामी दाजुभाइहरू एकदमै हाँसी खुसी त्यस्तो सिनेरियोहरू, जस्तो गाडी फस्यो, कहीँ खाना पाइएन, कहीँ के भयो, जस्तो पनि टफेस्ट सिचुएसन आओस्, हामी चाहिँ एकदम हाँसेरै डिल गर्छौँ त्यो प्रब्लमहरूलाई। अब गाडीमा चाहिँ अलिक दुःखै हुन्छ अरू कामहरूभन्दा। अब जो जो गाडी लाइनमा हुनुहुन्छ उहाँहरूलाई त राम्रोसँग नै थाहा छ। अब हाम्रो यो भिडियो हेरेर रमाइलो मान्नुहुन्छ, ओहो रमाइलो रहेछ भन्नुहुन्छ होइन। जसले गाडीमा काम गर्नुभएको छैन उहाँहरूलाई हेर्दा एकदम बवाल लाग्छ कि घुमेछ यताउता गएछ होइन। तर यसको छुट्टै साइड पनि छ, दुःख पनि छ। मान्छेको ट्रिटमेन्टहरू हेऱ्यो भने झ्याउ लाग्छ होइन। त्यस्तै अब कर्मचारीहरूको ट्रिटमेन्ट बाटोमा हेऱ्यो भने झ्याउ लाग्छ, but we still enjoy our job. अनि मैले चाहिँ होइन एकदमै हजुरहरूलाई अब कसरी हुन्छ एउटा भिडियो, राम्रो भिडियो डेलिभर गरौँ भन्ने मेरो चाहना हुन्छ। तर अब सबै यो काम होइन, यो गाडीको काम गर, निन्द्रा पुऱ्याउ, खाना बनाऊ, सबै गर, एडिट गर, यो पोस्ट गर, अलिकति ढिलो भइदिन्छ क्या। अब मैले चाहँदा चाहँदा हाल्छु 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 होइन, अनि नचाहँदा पनि मेरो भिडियोहरू चाहिँ अलिकति लेट लेट नै अपलोड भइरहेको हुन्छ। त्यसको लागि चाहिँ एकदमै सरी होइन। के हो भने अब I can't have any solution for this problem. अनि अब लाइफको कुरा गर्नु पर्दाखेरि अब 27-28 वर्ष पुग्यो होइन, यत्तिकै चलिरहेको क्या सबै कुराहरू हुन्छ नि त। गर्नु मन छ धेरै तर भइरहेको छैन क्या, त्यस्तोवाला फेजमा छु। अनि अहिलेको यो फेजमा चाहिँ अब जो चाहिँ 21-22 वर्षको हुनुहुन्छ उहाँहरूलाई होइन, you will be alone at the end क्या होइन। फेरि एलोन भन्नाले पनि त्यस्तो एलोन पनि होइन, you have to do everything by your own, सबै कुराहरू चाहिँ आफ्नै वेले गर्नुपर्छ। त्यस्तो चाहिँ लाग्छ क्या मलाई चाहिँ। अनि सबै हुनुहुन्छ, दाइ हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, सबै हुनुहुन्छ, तैपनि आफ्नो थट आउँछ क्या, केही गर्नुपर्छ है, मेरो पनि केही योगदान हुनुपर्छ है फ्यामिलीमा, त्यस्तोवाला फिल हुन्छ क्या। अनि अहिलेसम्म त्यो चाहिँ गर्न सकेको छैन, होप आउला त्यस्तो दिन गरौँला होइन। अहिले चाहिँ म आफ्नै आफ्नै खर्च उठाउन सकिरहेको छैन क्या, त्यस्तोवाला हुन्छ क्या। छैन गाडी हिँड्दैछ, कमाउँछ गाडीले, अनि व्यवहार पनि त मिलाउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो है। यहाँ त यत्रो ठुलो भैँसी रहेछ यार, धेरै नदेखेको। अब म चाहिँ लाइफको यस्तो फेजमा छु नि होइन, सब साथीभाइहरू बाहिर गइसक्यो, सब आफ्नो लाइफको स्टार्टिङ गरिरहेछ। यो हुन्छ नि नयाँ आफ्नो यो टिनेज, यो आवारापनलाई छोडेर अब सबै सेटल हुँदैछ। म चाहिँ अझै यत्तिकै भट्किरहेको छु जस्तो लाग्छ क्या। अब गाडी चलाउने कुरा अब लाइसेन्स निकाल्नु पर्छ सबैभन्दा पहिला, अनि त्यसपछि बल्ल गाडी चलाउने कुरा हुन्छ। लाइसेन्स ननिकालिकन हिरो भएर चलाउनु हुन्न क्या। अब गाडीमा हिँड्न लागेको पनि थुप्रै भइसक्यो। हजुरहरूले त अब 2019देखि देखिराख्नुपर्छ मलाई होइन गाडीमा हिँडेको। तर त्यतिखेर चाहिँ म ब्याचलर पढिरहेको थिएँ, अनि पढ्ने गाडीमा हिँड्ने, पढ्ने गाडीमा हिँड्ने, भिडियो बनाउन आए जस्तो मात्रै हुन्थ्यो क्या गाडीमा। अनि त्यति साह्रो त्यतिखेर गाडीमा ध्यान पनि भएन, सिकिँदा पनि सिकिएन। अनि पछि एकैछिन हिँडेँ राम्रोसँग, अनि फेरि अब बाहिरको चक्कर गरेँ, 1.5 वर्ष त्यसैमा गइहाल्यो होइन। अनि फेरि अहिले चाहिँ गाडीमा आएको छु, अब बाहिरको चक्कर सक्कर पनि केही पनि छैन। अनि अब चाहिँ सबै साथीभाइहरू पनि बाहिर गइसक्यो, मेरो ब्याचको मेरो सर्कलको अब म मात्रै छु, अनि दुई तिनजना मेरो भड्केला आत्माहरू साथीहरू पनि छन्। अनि अहिले त कोही पनि छैन लाइफमा, सब single single in sense of साथीभाइहरू पनि छैन, न गर्लफ्रेन्ड पनि छैन, केही पनि छैन। अब घरदेखि बिहा गर बिहा गर बिहा गर भन्नुहुन्छ, मलाई मनै छैन कि बिहा स्या, झ्याउ लाग्छ कि मलाई आजकल यार, यो मलाई पुगिसक्यो, यत्तिकै ठिक छ बरुवाला फिल आउँछ है। अनि अब यो हाम्रो यो एक एपको माल हो नि त लोड भइरहेको। अनि 31 हो कि 30 गते 2-3 दिनपछि आउने अरे क्या यहाँ कागजहरू गराउनलाई। अब आउनलाई पोखराबाट आउनुपर्छ, अन्नपूर्ण कन्जर्भेसन एरियाको अन्तर्गत पर्छ यो। अनि लमजुङतिर अलि लमजुङको भागहरू अनि पोखराको भागहरू चाहिँ होइन। अनि हामीले यो काठहरू बोक्दाखेरि अन्नपूर्ण कन्जर्भेसन एरियाको मान्छे आएर कागज बनाइदिए मात्रै हुन्छ, नत्र त्यस्तै हो। अब आज 2 गाडी मात्रै भयो, टोटल 6 गाडी भन्ने कुरा हो। अब 2 गाडी लोड हुन्छ आज, रामु दाईको गाडी चाहिँ हुँदैन होला। अब बेला पनि भइसक्यो, 6 बज्न आँटिसकेको छ होइन। अनि 3वटा गाडी अझै आउने हो, कहिले हो तिनीहरू लोड हुने, यस्तो पाराले त के गर्ने अब, यस्तै यस्तै ठाउँमा आएर बस्नुपर्छ। पैसा कमाउन पनि कहाँ सजिलो हुन्छ र है।
विदेश गए पनि त्यही हो, नेपालमा पनि त्यही हो। कमाउने भन्ने कुरा सजिलो हुँदैन क्या, लकले फेभर गरेर साथ दिए मात्रै हो, तर मेहनत त लक भए पनि गर्नु पऱ्यो नि त। मेहनत त जहाँ पनि गर्नुपर्छ, कर्म चाहिँ गर्नु छोड्नु हुँदैन है साथीहरू। यहाँ हेर्नु न, यो माथिको यो कुहिरो कसरी आइरहेको छ। अघिसम्म थिएन केही पनि, अहिले त पुरा सरसर्ती उताबाट पुरा उता एउटा चेपबाट आइरहेको पुरा।
साँझ भयो कि पानी पर्छ।
अघि नै पुरा बादल आएको थियो, अहिले त गायबै भयो।
यहाँ त आउनु
अब यहाँ हामीले खाना पकाउँदैछौँ। यहाँ कुकरमा भात बनिसकेको छ, अब यता मासु बन्दैछ।
हिमाल देखिन्छ यहाँबाट। मनाङ जानु नजिक पर्छ।
यहाँबाट
छैन बाटो।
यो ढोँडको पानी जाने ढोँडको हो क्या, फेरि हाइड्रो पावरको।
हिमाल देखिन्छ क्या यहाँबाट। यता मनाङ जानु त लेफ्ट साइडमा हिमाल देखिन्छ नि, त्यो यता यहीँबाट देखिन्छ त्यहाँ।
यस्तो भड्किनु भयो थियो, नाला नाला हिँड्नु भयो थियो राम्रो।
खतरा सुतेको यार आज यार।
नाला नाला हिँडेर के हो भनेको
उठे पनि बल्ल तपाईँलाई फोन हानेको।
नुहाउन जानु पर्यो अरे।
त्यहाँदेखि गाडीदेखि तपाईँसँग आएँ नि, त्योभन्दा पहिले पनि सुतेर अनि उठेँ, अनि खाना बनाउने यसो सुर्ता अनि यसो गाडी मारी प्वाँ प्वाँ सुतेँ त बल्ल जस्तो छैन भाइ, चल भाइ फेरि सुत भन्यो।
तर साँच्चै त्यो
आएँ त्यति बेला आएर सुतेँ कि एकैचोटि तपाईँलाई फोन गरेँ नि, त्यति बेला हो कि राम्रोसँग उठेको, नत्र त उयो गाडी सारेँ फेरि सुत्थेँ।
सुत्नमा त कसले जित्छ र तिमीलाई।
बिन्दास सुत्यो यार। ठ्याक्कै त्यो यहाँ आएर हेरेँ, ठाम भएन, अनि राम्रो गाडी मेरो ब्याक गरेर राखेँ होइन, त्यसपछि सुतेको।
दिदीको निन्द्रै हो
ल अब हाम्रो गाडी चाहिँ एक छल्ली लोड हुन बाँकी छ, अनि खाना खाने सुत्दिने। आजको चाहिँ त्यस्तो खासै केही छैन त नि स्पेसल।
यतातिर महाकाल भन्ने जेलमा उतै सुतेर आयो भने
ल आक्रमण
आयो होइन कि अझै के एउटा चोक्का त झऱ्यो भोलि
सुतेर आएको थियो नि ल।
चढाएको क्या त्यो।
मैले चढाएको।
ल साथीहरू, अब आजको दिन चाहिँ यति गइहाल्यो। अनि हामी चाहिँ नारायणघाटमा लास्ट भिडियो स्टप गरेर हिँडेका थियौँ। अनि हिजो लमजुङ आएर बस्यौँ, अनि बिहान चाहिँ घनपोखरा कटेर यहाँ आएको हो यो ठाउँमा। अब आज खानासाना खाइयो, यति बस्यो होइन। बिहान उठ्ने बित्तिकै गाडी एकैछिन खसाएर घुसुक पारेर ठाउँमा पुग्यो। अनि अब भिडियो पनि एन्ड गरौँ। अब भोलि पर्सि निको पर्सिसम्म यहीँ बसाइ हुन्छ, त्यसपछि के हुन्छ खै हिँडिन्छ होला भैरहवाको लागि। अब 3 दिनको भिडियो एक एक ठाउँमा गराउँछु। अब भोलिदेखि के गरिन्छ कसो गरिन्छ, अब भोलि नुहाउनु सुहाउनु छ होइन। पुरा गना कपडा पनि तेजाब भइन्छ कहिलेकाहीँ नुहाउनु नपाएर, कहिलेकाहीँ टोइलेट पाइन्न, कहिलेकाहीँ नुहाउन पाइन्न, त्यस्तै छ। ल आजको यो भ्लगबाट नि बिदा माग्न चाहन्छु। Sunil Paudel all the way from Lamjung. पछाडि दाइ चाहिँ सुत्दै हुनुहुन्छ। यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।